हाम्रो माननीय, सरी हारेको माननीय सूर्यबहादुर थापा, सरी नाम सूर्य हुने पनि हार्यो, चुनाव चिन्ह सूर्य हुने पनि हार्यो। सूर्य ग्रहणै लागेको हो, बादलभित्र सूर्य चाहिँ घाम नपाउने। तर जे होस् तपाईँहरूको पार्टी सदस्यता अहिले पनि 6-7 लाख छ। मान्छेले भन्छ सक्यो सक्यो, तर त्यस्तो छैन नि है। तपाईँको इभन धनुषाको 2 को कुनै एउटा नगरपालिकामा 3000 भन्दा धेरै सदस्यता छ, तर चुनावमा जम्मा 180 भोट आयो। आफ्नो सदस्यले पनि पत्याएन, बाँकी जनताले कसरी पत्याउँछ त?
धनुषा
कि तपाईँहरू जसलाई मासु चुरा खुवाउनुहुन्छ उसलाई पार्टी सदस्य भनेर काउन्ट गरिहाल्नुहुन्छ? एमालेमा जसको धेरै योगदान भए पनि मलाई लाग्छ सबसे धेरै योगदान भनेको केपी ओलीको हो, त्यसपछि महेश बस्नेत, त्यसपछि सूर्य थापाको हो। तीनजना मिलेर एमाले सकाइदिनु भयो। कति पर्सेन्ट जिम्मा लिनुहुन्छ तपाईँहरू? चाहिँ अहिलेसम्म बोलेर एमाले योगदान गर्नुभयो, अहिले लाग्दैन अब नबोलेर योगदान गरौँ। तपाईँको पार्टी चाहिँ ज ब ज को सिद्धान्तमा चल्छ है। ज ब ज, जनता विदेश जाएको भए रेमिटेन्स पठाएको भए। तपाईँहरूको पार्टीको चाहिँ एउटा नारा छ, सुखी नेपाली समृद्ध नेपाल। यो नारा चाहिँ 35 वर्षदेखि नारामै सीमित छ, प्र्याक्टिकलमा कहिले आउँछ? केपी ओली विकास प्रेमी नेता हो भन्ने त हजुरलाई लाग्छ नि?
धेरै योग्य नेता हो।
कस्तो खाले विकास हो कि झापामा 1.5 अर्बको भ्यू टावर पुर्याउन सक्ने तर कर्णालीमा 1.5 रुपियाँको सिटामोल पुर्याउन नसक्ने?
कर्णालीको हुम्लामा मोटर बाटो पुर्याउने पनि केपी ओली नै हो, त्यो तपाईँको हेक्कामा रहन्छ होइन?
हो, त्यो चाहिँ मिस्टेकै भएको रहेछ। जे होस् होइन, उहाँ प्रश्न चाहिँ गर्नुहुन्छ खत्रै, किनभने तपाईँ त पत्रकार पनि हो पहिलाको है। पत्रकार भनेको सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। अनि केपी ओलीले झोले हो भन्दाखेरि म पनि झोले हो कसरी भन्नु? आफ्नो विचारधारा छैन। तर केपी ओलीको जसले जति
म केपी ओलीको पार्टीको नेता चाहिँ म रवि लामिछानेको, म बालेन शाहको, तपाईँको झोले त हुन्न नि, म केपी ओलीको त्यो पार्टीको जबजको झोले हुन्छु नि, होइन र?
अनि झोला किन बोरै भए पनि ठिकै छ, हामीलाई त मतलब छैन।
तपाईँहरूको अपेक्षा नै खराब भयो क्या यो सोध्ने साथीहरू।
हामी त घन्टे घन्टे,
त्यही त, घन्टे घन्टे
तपाईँहरू झोला हामी घन्टे,
घन्टे अपेक्षा राखेर हुन्छ त अनि।
त्यही सम्झिनुहोस्, घन्टीकै हो भनेर बुझ्नुहोस्।
घन्टी पहिला त घन्टी अलिक बज्थ्यो, अहिले रालो हरायो के। रालो हराएको घन्टी चाहिँ रवि नै बोल्न छोड्यो, घन्टीको के घन्टी भइरहनुहुन्छ हौ तपाईँ? रवि बोलेको सुन्नु भएको छ? बोलेर आएको मान्छे
अब रविलाई त उहाँले चुप लगाइदिनु,
बरु किन मुखमा पानी हालेर बसिरहेछ रवि दाई भन्नुहोस् न।
उहाँ आएपछि भनौँ त। तर बाँकी कुरामा केपी ओलीलाई जति रोस्ट गरे पनि देशभक्त कुरामा चाहिँ मान्नुपर्छ। तपाईँ पनि यो कुरा मान्नुहुन्छ, उहाँ जस्तो देशभक्त यो देशमा अहिले पनि कोही नेता छैन है।
अहिले त तपाईँहरू त बालेन शाहलाई देशभक्त भन्नुहुन्छ नि होइन?
होइन, म पनि केपी ओलीलाई नै भनिरहेको छु। तपाईँ देशभक्त मान्नुहुन्छ उहाँलाई, जे होस्। नक्सामा जमिन राख्ने नेतालाई देशभक्त मान्ने तपाईँ अन्धभक्त, उहाँ देशभक्त होइन। जमिन राखेर फिर्ता हुने भए सेना चाहिँ नेताले हेलिकप्टरमा भगाउनले राखेको हो।
नक्साबाट च्याचुत पारेर रोस्टममा गएर यो त भारतको पो हामीले मिच्याइरहेछौँ भन्ने देशभक्त भन्ने जमाना आएको छ नि त अहिले। यो जमाना अनुसारको कुरा गर्नु पर्यो नि होइन र?
के भने त तपाईँ त उल्टै मलाई, म पनि अब पार्टी छोडेँ, अहिलेदेखि घन्टी पनि छोडेँ, अब म स्वतन्त्र, तत्काल 5 मिनटमा छोडाइदिनु।
छोडिन्छ, ठिक हो।
जे होस्, तपाईँले चाहिँ रवि लामिछानेलाई सहकारी ठगीमा कारबाहीको लागि सिफारिस गर्नुभएको थियो है,
सबै फिर्ता लिएर उहाँ अहिले त म त एकदम स्वच्छ भएँ भनेर भन्दै हुनुहुन्छ त, सबै मुद्दा आफै फिर्ता,
जेलबाट भागेपछि फिर्ता हो त्यसपछि।
अब जेलबाट भएपछि फिर्ता।
तर जे होस्, तपाईँले चाहिँ सहकारी ठगीमा उहाँलाई चाहिँ कारबाहीको लागि सिफारिस गर्नुभएको थियो।
मैले मात्रै होइन नि, उहाँको शिशिरजी हुनुहुन्थ्यो नि, उहाँले पनि हो, सँगै हो।
उहाँले फेरि तपाईँको पार्टीको अध्यक्षलाई कारबाहीको लागि सिफारिस गरिदियो। अब थाहा भयो उसको अन्तिम इच्छा के थियो रवि लामिछानेको। तपाईँ भन्नुहुन्छ कि रासपालाई भोट दिनेले आफ्नो हात चाहिँ सिलौटोमा राखेर पिस्नुपर्छ,
त्योभन्दा पहिला क्षमा पूजा गर्नुपर्छ।
क्षमा पूजा पनि गर्नुपर्छ।
क्षमा पूजा गरेपछि हजार गल्तीबाट चाहिँ क्षमा पाइन्छ भन्ने छ नि हाम्रो शास्त्रमा। त्यसो भएर पहिला क्षमा पूजा गर्ने, अनि चाहिँ जुन जुन हातले हालेका हुन्, हामीले होइन के, जुन जुन हातले भुलेर गल्तीले भ्रममा परेर चाहिँ भोट हालेका हुन् नि, तपाईँले चाहिँ के भन्नुभयो भने पुरै भन्नु भएन के, तपाईँहरूको बानी के छ भने आधा आधा कुरा गर्नुहुन्छ। सिलौटोमा हात राखेर लोहोराले थिच्ने भनेर भनेको आफूले आफैलाई हो, फेरि हामीले होइन।
थिच्ने पर्छ। अनि 72 जनालाई गोली हान्ने सरकारले टाउकोमा बोक्नेले चाहिँ टाउको फोड्नु पर्दैन।
होइन, यो 72को सुन्नुहोस्, 72को कुरो फजुल कुरा गर्नुभयो। अहिले भन्नुहोस् न, अस्ति 4वटा अनि 5जना आत्महत्या गरेका सुकुम्बासीहरू बुलडोजरले घर भत्काइदिएपछि प्रेम आचार्य पनि अनि गणेश नेपाली पनि, तिनीहरूको सन्दर्भमा भन्नुभयो तपाईँले।
प्रेमाचार्य पनि जोड्नु हो, दुइटै मैले बोलेको, म त विरोध गर्छु,
तपाईँ पहिला पनि गर्ने मान्छे हो, फेरि पनि गर्नुहुन्छ।
म विरोध गर्छु। यहाँ मात्र तपाईँको विरोध हो, पछि त तपाईँको फ्यान हो म। प्युठानबाट चाहिँ चुनावमा हार्नुभयो है, तर हार्दाखेरि पनि अहिले पनि तपाईँले लाग्छ म लोकप्रिय चाहिँ छु जे भए पनि,
फेरि जाउँला, टेस्ट गरौँला नि।
टेस्ट गरेर। त्यसो भए कमेन्ट सेक्सन किन अफ गर्नुभयो?
कमेन्ट सेक्सन रवि लामिछानेका कार्यकर्ताहरूलाई रिप लेख्नका लागि होइन नि त,
ए एउटा कुरा भनौँ, जनताको आलोचना सुन्न नसक्ने नेता जनताको प्यारो होइन, बाको हनुमान बरु हुन सक्छ।
होइन त्यो होइन न। मसँग त अहिले रवि लामिछानेको एउटा जत्था छ देशभरि फेक आइडीवाला, त्यसले त त्यही गर्छ, गाली गलौज गर्छ।
ए 7 वर्ष
तिनका फोकटका गाली किन सुन्नु परेको छ?
जे होस्, 52 वर्षको मान्छेलाई रिप लेख्नु चाहिँ पुरै गलत हो, यसमा चाहिँ म पनि पुरै समर्थन गर्छु। तपाईँ चाहिँ जेनजी आन्दोलनको बेला जेनजी आतङ्ककारी हो भन्नुभएको थियो,
मैले होइन, तपाईँ भ्रममा पर्नुभयो। मैले जेनजी आतङ्ककारी गतिविधि तिनीहरूको आतङ्ककारी हो, रक्तपातपूर्ण, तर उनीहरू चाहिँ आतङ्ककारी मैले भन्न, अरूले भनेको मलाई टाँस्न खोज्नुभयो क्या तपाईँले?
रक्त होइन, तर जेनजीहरू लुटपाटमा संलग्न छ यिनीहरू चाहिँ भन्नु
जेनजी लुटपाटमा पनि भनिनँ मैले, भाटबाटै नै लुटपाट गर्ने लुटेरा नै हुन्, त्यो अहिले पनि भन्छु नि मैले तपाईँलाई। जेनजी आन्दोलनका बेला होइन, अहिले पनि भन्छु। 19 जना चाहिँ बानेश्वर र विभिन्न ठाउँमा जसले ज्यान गुमाउनु भयो, स्कुल कलेज ड्रेसमा आउनुभएका, त्यो दुर्भाग्यपूर्ण घटना भयो भन्ने मान्छे हुँ म। बाँकी लुटपाटमा गएकाहरू त कसका सब अहिले पनि त चाहिँ पहिचान भएका छैनन् नि। तपाईँ तिनलाई चाहिँ शहीद भनेरै एकदमै सलामी गरिरहनु भएको छ।
होइन। तपाईँले चाहिँ सुरुमा जेनजी त आतङ्ककारी
मैले भनिनँ, हाम्रो कसैले भन्नु होला, तर मैले के भनेको छु भने जेनजीका नाममा दुरुपयोग गरियो, जेनजी पुस्तालाई दुरुपयोग गरियो, जेनजी त मेरो घरमा पनि छन् भन्ने मान्छे म हो।
होइन, त्यो त चुनावभन्दा पहिला चाहिँ जेनजी कामै नलाग्ने, चुनावको बेला आफै म जेनजी हो मलाई भोट हाल भन्नु हुँदो रहेछ हजुर भनेको हो नि।
ए सुन्नुहोस् न, म जेनजी त हो त, 90 वर्ष 92 वर्षको मान्छेको रिलेटिभ चाहिँ सापेक्षतामा म जेनजी हो, 80 वर्षको सापेक्षतामा म जेनजी हो, 64 वर्षको सापेक्षतामा म जेनजी हो।
अब आतङ्ककारी को हो, काम नलाग्ने को
तपाईँले म जेनजी हो मात्रै बुझ्नुहुन्छ, थोरै बुझ्नुहुन्छ त त्यो मेरो समस्या होइन, तपाईँको समस्या हो।
हो? उहाँ त पिएचडीमा अझै नाम लेखाउनु भयो है,
आउला, त्यो पनि आउला, तर कुरा के भन्नु, तर के भयो भने सबै कुरा बुझेर सुनेर र कन्टेन्ट र कन्टेक्स्ट दुइटै सन्दर्भबाट सोध्नु, छलफल गर्नु राम्रो हो।
आजै एडमिसन गराउनु भएको छ, अब कुरा मान्नै पर्यो नि। तर जे होस्, मलाई बाँकी कुरा दुनियाँले जे भने पनि जे गरे पनि तपाईँले अहिले पनि लाग्छ कि केपी ओलीको इमेजमा जति जे भए पनि दाग केही पनि छैन।
दाग लाउन खोज्नेहरूको बिजोग भइसकेन र भनेको।
हो, अनि यो
दाग लाउन खोज्ने सुदन गुरुङ, दाग लाउन खोज्ने बालेन शाह आफूले गोली हान्न आदेश दिएको भनेर उनीहरूकै कुरा मान्ने हो भने शहीद घोषणा गर्दै हिँड्या छैन र भने,
मेरो पैसा पनि तपाईँ लिएर जानुहुन्छ, हो यति बोलेपछि त मलाई कहाँ दिन्छ पैसा?
शहीद घोषणा गर्दै हिँड्या छैन र भने। तपाईँ त त्यही कुरा गरिरहनु भएको छ नि, होइन?
If KP ओलीको इमेजमा दाग छैन भने यसपालि चुनावी ब्यानरमा किन राख्नु भएन उहाँलाई?
होइन, चुनावका सन्दर्भमा भन्नुहुन्छ भने चुनाव धेरै धेरै सन्दर्भहरूले फरक पार्छ। केपी ओलीले पनि चुनाव हार्नुभयो, मैले जित्नुभयो भनेको छैन, तर जाउँ न 4 महिना अघि र पछिको हामी फेरि टेस्टमा जाउँ न त, चुनावका टेस्टमा जाउँ।
सर जति बोले पनि काट्दिइहाल्छन्, बेकारमा तपाईँ बोलिरहनु, यिनीहरू काट्छन्, काटिदिन्छन्, पछि काटिदिन्छन् कुराहरू तपाईँको,
के हुन्छ, के हुन्छ? यहाँ काटिदिनुहुन्छ तपाईँहरू हामीले बोलेको कुरा?
धेरै राख्दैन। मेरो पर्फर्मेन्स त मेरै राख्छ नि, मेरो पर्फर्मेन्स छ नि त, तपाईँको आएको बेला तपाईँ बोल्नु न त।
तपाईँले बोलेको मात्रै राख्ने हो? ठिक।
ल जे होस्, एउटा कुरा चाहिँ तपाईँलाई लाग्छ कि केपी ओलीको इमेजमा दाग छैन? दाग छैन भने यसपालि चुनावी ब्यानरमा किन हटाइदिनु भयो? अब जब पार्टीको नेतालाई केपी ओलीलाई बोक्न सक्दैन भने यो देशले किन बोक्नु?
केपी ओलीको ब्यानरबाट नाम हटाइदिनु भयो भन्ने तपाईँहरूको झुट कुरा। मेरो चुनाव क्षेत्रमा तपाईँ गएर हेर्नुभयो, अनि फाल्तु फाल्तु कुरा गरेर एकदम केपी ओलीलाई दाग लाग्यो भनेर त तपाईँहरूले भन्नु भएन नि।
मैले हेरेँ फोटो, सबै तपाईँको सोसियल मिडिया हेरेँ,
जानु कसैले आँट गर्नु भएन होला,
तपाईँले चाहिँ प्रचण्ड जस्तै कुरा गर्नुहुँदैन, ठ्याक ठ्याक मिलाइहाल्नुहुन्छ। जे होस्, उहाँलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ज्ञानेन्द्रले गर्दा राज संस्था गयो, अनि केपी ओलीले गर्दा एमाले गएन,
हो गएको छैन।
गएको छैन, अहिले पनि उठ्छ जस्तो लाग्छ।
एमाले आउँछ, तपाईँ स्वागत गर्न पर्खिनु पर्ने दिन आउँछ।
ल, उहाँको मलाई सबसे मनपर्ने के हो भन्दाखेरि तपाईँ भन्नुहुन्छ सुदन गुरुङले नपाउने केरा पायो, बोक्रासित खायो। तपाईँ पनि केरा खानुहोस्, म आज लिएर आएको छु,
त्यो तपाईँले खानु न है।
खानुहोस् खानुहोस्। होइन, तपाईँ खानुहोस्, तपाईँले काम लाग्ने कुरा हो। जे होस्, तपाईँ चाहिँ भन्नुहुन्छ बालेन लुसिफर हो, यो त हो नि भनेको
लुसिफर मैले भनेको होइन, तपाईँलाई म नाम बताइदिउँ।
होइन, सबै चेन्ज गर तपाईँ भनेको।
दिनेश सत्यालजीले यो शैतान लुसिफर हो भनेको र यो पपुलर बनाएको दिनेश सत्यालजीले हो।
तर त्यही लुसिफरसँग तपाईँको बा हार्यो 49,500 भोटले। अब जनताको लागि को लुसिफर रहेछ भने थाहा भयो नि त।
अहिले झापालीहरूले थाहा पाएका छन् नि त, लुसिफरले धन्यवाद पनि नदिइकन काठमाडौँ आएर त्यतातिर चाहिँ हेर्न पनि छोडिसकेको भनेर
छोडेछु मलाई आफै गुनासो। तपाईँ त चुनावको बेलामा यति माला लाएर चाहिँ भोट माग्न जानुहुँदो रहेछ।
जनताले लगाइदिएको, मैले होइन।
पहिले जनतालाई थाहा थियो हार्ने बेला छ, पछि लाउन मिल्छ मिल्दैन, पहिले लगाउनु,
जनताले माला लगाइदिने कुरालाई यो स्वाभाविक रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ।
बलिको बक्रा भन्न मिल्छ, त्यसलाई धेरै कुरा न। जे होस्, तपाईँको मलाई सबसे अर्को कुरा मन के पर्छ भन्दाखेरि तपाईँ भन्नुहुन्छ नगरपालिका चलाउन नसक्नेले देश कसरी चलाउँछ, यो त हो नि।
देखिरहनु भएको छ नि होइन?
हो, यो हिसाबले मैले मजाक गरेको होइन। तपाईँको पनि पार्टी अध्यक्षको स्वास्थ्यमा समस्या छ। अब यो हिसाबले के भन्ने, जसले आफ्नो जिउ सम्हाल्न सक्दैन उसले देश कसरी सम्हाल्छ?
यो त तपाईँले कुतर्क गर्नुभयो। यो
जनताले भन्छ, कमेन्टमा आउँछ कसको कुतर्क,
मान्छे बिरामी हुनु र नगरपालिका चलाउने योग्यता नदेखाउनु फरक कुरा हो।
फरक कुरा हो। योग्यता भन्ने चुनावमा थाहा पाइहाल्नुभयो,
चुनाव त हेरौँला नि, यति एउटा फाइनल चुनाव हो र यही फाइनल चुनाव हो।
स्थानीय होइन,
लुसिफरले पनि फेरि चुनाव हार्ने चुनाव पनि हुन्छन् के?
यस्तो सपना चाहिँ देखिरहनु पर्छ के।
परिणाम हेर्दै जानु,
अरू त राति सपना देख्छ, तपाईँ दिउँसै सपना देख्नु हुँदो रहेछ।
परिणाम हेर्दै जानु के?
हजुरलाई धेरै रोष नगरौँ, किन बेकारमा फेरि अब अर्कोपल्ट पनि आउनुहोस् कमेडी सोमा। अब चाहिँ हामी हाम्रो हुन नसकेको रासपाको महामन्त्री मुकुल ढकाल, तपाईँ त अहिले पनि आफू रासपाको महामन्त्री हो भन्नुहुन्छ,
अहिले भन्न छोडिसकेँ महाधिवेशनपछि।
त्यत्रो बेइज्जत गरेर निकालेपछि त पुगेन, धक्का हानेर निकाल्नुपर्छ।
घरबाट निकाल्ने बित्तिकै त्यो घर चाहिँ आफ्नो हो कि होइन भन्ने कुरा हो नि त। तपाईँलाई घरबाट निकाल्दै भने तपाईँले त्यो घर आफ्नो हो भन्नुहुन्छ कि हुन्न?
त्यसमा आउँछु म फेरि पछि।
अब राष्ट्र
हजुरले त इभन सर्वोच्चमा रिट पनि हाल्नुभयो कि म रासपाको महामन्त्री नै हो, तर सर्वोच्चले खारिज गरिदियो।
हो, गरिदियो।
जति भने पनि नलाग्दैन हजुरलाई, र हजुर पनि हर्क साम्पाङकै भ्यारिएन्ट हो कि क्या हो?
त्यो पार्टीभित्र बोल्दैमा कसैलाई निकाल्न पाइँदैन भन्ने कुरालाई संवैधानिक रूपमा स्थापित गर्ने प्रयास गरेको थिएँ।
झन् बोलेर बनाएको पार्टीमा बोल्दैमा निकाल्नु हुँदैन, यो चाहिँ ठिक हो है। अहिले पनि प्रोफाइलमा हजुरले रासपा लेखिरहनु भएको छ।
राजसपाको मेरो जस घन्टी बजाएको चित्र छ,
तपाईँले भन्नुहुन्छ मैले रासपा जन्माएको हो, मैले रासपा कसरी छोड्ने, रासपा यस्तो टाइपको कुरा गर्नुहुन्छ। तपाईँले थाहा छ नि, एउटा आमाले 9 महिना कोखमा राखेर बच्चाले जन्माए पनि त्यो बच्चाले मार्ने अधिकार हुँदैन।
मारेको छैन, मारेको भए कसरी 182
ट्राई मात्र गरेको
ट्राई गरेको छैन, मारेको छैन।
जनताले त्यही भन्छ हो के भन्नु
त्यो चाहिँ पार्टी भनेको व्यक्ति हो, is equal to जुन लागेको छ त्यो is equal to गल्ती भएको हो त्यसमा।
हो, इक्वल टु गल्ती। ल
हो, पार्टी व्यक्ति होइन, व्यक्तिमाथिको प्रहार पार्टीमाथिको प्रहार होइन।
ल त्यही तपाईँ साँच्ची यो भन्नुहुन्छ मैले चाहिँ घन्टी रविबाट खोसेर जनतामा दिन खोजेको।
त्यो चाहिँ त्यहाँबाट अब रवि र बालेन मात्रै भयो, त्यो प्योरली चाहिँ कलेक्टिभ डिसिजनतिर लानुपर्नेछ।
हो, रविबाट घन्टी खोसेर जनतामा दिन खोजेको।
बिचमा बालेनतिर गयो, अझै त्यो व्यक्ति केन्द्रित होइन, त्यो चाहिँ संस्थागत हुनु पर्यो क्या, इन्स्टिट्युसनलाइजेसन भन्छ।
तर त्यही रविले सेतो एप्रोन लगाइरहने मान्छेलाई छातीमा निलो घन्टीको टोकन लाउने हैसियतमा पुर्यायो, त्यो चाहिँ याद आउँदैन?
कसले कसलाई कहाँ पुऱ्यायो भन्ने त्यो, किनभने रवि लामिछानेको चिनारी हुनको लागि त्यो चाहिँ सेतो एप्रोन लगाएर राजकोटमा हस्पिटल बनाएर उहाँको नाम पनि त्यति स्थापित भएको हो भन्ने विश्वास कसरी हुन्न।
नत्र चुनावै नलड्ने मान्छेले महामन्त्री को दिन्छ?
चुनाव त म लडेको होइन नि,
जे होस्,
चुनाव लड्नुभन्दा पनि पहिला पार्टी बनाउनु इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा
म भन्छु तपाईँ विश्वप्रकाश शर्माबाट केही सिक्नुहोस्। साथी भनेको त्यस्तो हुनुपर्छ। विश्वप्रकाश शर्मा जस्तो साथी सबले पाउनुपर्छ र मुकुल ढकाल जस्तो साथी दुश्मनले पनि पाउनु गाह्रो छ।
समयले भन्छ।
मेरो कामै यही हो, के गर्नु दादा, लेखेर त्यो मेरो त केही गल्ती नै छैन, म त के भन्नु अब, लेखेर सोझो मान्छेले बदनाम भन्नुहोस् त।
तपाईँलाई एउटा मैले भनिदिइहालेँ तपाईँलाई, अब साथीभन्दा पनि भाइको रूपमा रवि दाई भाइ थियो होइन। विभीषण कोही मान्छे कति बेला बन्छ भन्दाखेरि चाहिँ तपाईँको दाई चाहिँ रामबाट रावण बन्यो भने तपाईँ विभीषण बन्ने हो, तपाईँको दाई राम रहिराख्यो भने तपाईँ लक्ष्मण बन्ने हो, बुझ्नुभयो नि?
हो ल, म गएर रामायण हेर्छु अब।
म चाहिँ लक्ष्मण थिएँ, अब मलाई विभीषण बनाए।
जे होस्, तपाईँले चाहिँ रवि लामिछानेले इन्डिया जाऊ, इन्डियासँग जे वार्ता हुन्छ गर, मलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो, म नेपाल बेच्न पनि तयार छु भनेको थियो है। मतलब नेपालले चाहिँ एउटा स्टेट बनाउन तयार छु भुटान जस्तो, इभन स्वर्णिम वाग्लेले पनि
रवि लामिछानेले चाहिँ
बेच्ने चाहिँ होइन, स्वर्णिम वाग्लेले
स्वर्णिम बाग्लेले त्यो पनि इन्डियातिर होइन, त्यो मसँग गरेको भनेर त्यो मनरो डक्ट्रिनबाट उहाँले पब्लिकली दिएको स्टेटमेन्ट हो।
भुटान मकाउतिर। ए अनि 21 सिटले देश बेच्न मिल्छ त? यस्तो सामान्य ज्ञान पनि छैन।
त्यो उहाँले पब्लिकली दिएको स्टेटमेन्ट हो, मनरो डक्ट्रिन भनेर उहाँले दिएको भिडियो पब्लिक लेभलको स्टेटमेन्ट छ।
ए
उहाँले आफै दुनियाँ मान्छेलाई भर्दै हिँड्नु भएको छ। मैले त्यसलाई सजिलो भाषामा मात्रै भनिदिएको
उहाँले त तपाईँले गजेडी पनि भन्छ। के भन्नु न, यो राख्छौँ हामी, भन्नुहोस् त।
होइन। गाँजालाई वैधानिक बनाउनु पर्छ भन्ने कुरामा म मान्छु,
भनेपछि खानुहुन्छ?
खान मिल्ने कुरा होइन त्यो, होइन।
टेस्ट नगरिकन बनाइदिनु
गाँजालाई तपाईँको के हो भन्दाखेरि चाहिँ रिक्रिएसनल पर्पजको लागि गर्नुपर्ने। तपाईँले कतिपय कुरा चाहिँ भनेको कुरा सबै कुरा तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा फरक कुरा हो होइन।
हो।
कुनै कुनै केटीलाई तपाईँले मन पराउनु भयो भने त्यहाँनिरबाट तपाईँले चाहिँ अब सबै कुरा त केटीलाई गरिहाल्नु भयो भन्ने कुरा हुँदैन। कहिलेकाहीँ के हो भने गाँजाको कारणले देशमा राम्रो हुनसक्छ, औषधि बन्छ।
तपाईँको
गाँजाको एउटा तेलबाट 3000 रुपियाँ लिटर भन्दा बढी पैसामा गाँजाको तेल बिक्री हुन्छ।
निकोलस भुसाल हजुरको म्युचुअल फ्रेन्ड हो, अनि गाजाको कुरा गर्नुहुन्छ ठ्याक्कै साथी हो।
हो साथी हो, साथी हो।
ए त्यसो भए त भइसक्यो नि।
किनभने त्यो हामीले डक्टरमा पढ्दाखेरि पनि गाँजा चाहिँ राम्रै कुरा हो भनेर पढ्छ, समाजमा त्यसलाई नराम्रो बनाइदिन्छ, त्यो थाहा छैन।
हजुरलाई चाहिँ नबोलाएपछि रासपा महाधिवेशन चाहिँ खारेज हुनुपर्छ भन्नुभयो नि, भन्नुभएको छ है। रासपा महाधिवेशन
राष्ट्रपा महाधिवेशन खारेज छ। राष्ट्रपा महाधिवेशन तपाईँको वैधानिक तरिकाले गरिएको छैन, मलाई नबोलाएको कारणले होइन।
गरिएको छैन होइन। म त यो कुरामा सहमत छु। उहाँलाई बोलाएर त्यो स्टेजमा उभाएर बल निकाले पो बुझ्नुहुन्थ्यो त, यसरी कहाँ बुझ्नु?
राष्ट्रपा महाधिवेशन 2 दिन भनेर 7 दिन 9 दिन लगाएको कुरा देख्नु भएन?
जे होस्, तपाईँले चाहिँ जेनजी आन्दोलन हुँदैछ भन्ने चाहिँ 5 महिना पहिले थाहा पाउनुभयो
लेखिदिएको छु होइन र?
जेनजी आन्दोलन हो।
लेखिदिएको छु होइन र? 5 महिना अगाडि नै लेखिदिएको छु नि,
अनि तपाईँले चाहिँ रवि लामिछानेले निकाल्दैछ भन्ने चाहिँ थाहा पाउनु भएन
थाहा लेखिदिएको छु। मेरो प्रतिवेदनमा पढ्नु भएन, त्यो पनि लेखिदिएको छु, लेखिदिएको छु।
त्यो पनि। ओहो, तपाईँ अबको भविष्य के छ एकचोटि यो भन्नु त अहिले पुग्छ।
मान्छेले पढ्दै नपढेको कारणले गर्दाखेरि हो रवि लामिछानेले मलाई निकाल्दैछु लेख्दैछु।
जे होस्, तपाईँ चाहिँ भन्नुहुन्छ रासपाको नाम र चुनाव चिन्ह घन्टी मैले दिएको हो, सही कुरा हो।
हो
घन्टी दिनुभयो, घन्टा आफैसँगै छ, जहाँ गयो बजाइदिइहाल्छ। यहाँ पनि तपाईँले बजाउनले मलाई ल्याएको छ पैसा दिएर, तर तपाईँ फ्रीमा आइदिनु भयो।
ठिक।
तपाईँ भन्नुहुन्छ देशमा 60-70% चाहिँ राजाको पक्षमा छ, राजा आयो भने देश बच्छ। यति भन्दा पनि रापरापाले बोलाएन। दुर्गा प्रसाई जति पनि हैसियत रहेनछ तपाईँको, कस्तो गाह्रो भयो।
मैले राजा आयो भने होइन, राजा चाहिँ अन्तिम विकल्प हो भनेर भनेको छु।
तपाईँ चाहिँ क्यान्सरसँग लडेर जित्नुभयो ल्यापटप।
तर क्यान्सरसँग लडेर जित्दैमा रविसँग लडेर जितिन्छ भन्ने छैन है, यो चाहिँ मान्नुपर्छ हामीले।
समयले बताउँछ।
तपाईँले भनेको कुराहरू केही छ। जेनजी आन्दोलन टिओबीले गरायो भन्नुभएको छ, ए यो चाहिँ एमालेको लाइन हो।
टिओबीको इन्भल्भमेन्ट छ।
राजा आएपछि देश बन्छ भन्नुभएको छ,
राजा नै अन्तिम विकल्प हो, त्यो भनेको छु।
अन्तिम विकल्प भन्नुभयो, यो चाहिँ राप्रपाको लाइन हो। मैले भनेको नमान्दा रवि जेल गयो भन्नुभएको छ, यो चाहिँ कङ्ग्रेसको लाइन। कपी पेस्टले देश बन्छ।
मैले भनिसकेपछि उहाँहरूले भन्नुभएको छ होला, त्यो कुरा याद गर्नु।
ए हो, तपाईँकै कपी पेस्ट हो, तपाईँ ओरिजिनल हो, मैले मानिसकेँ आज। तपाईँले मैले एउटा गिफ्ट दिन्छु ल।
हजुर घन्टी।
हो, एप्रोन डक्टरमै फर्किनु त राजनीतिक तपाईँको।